आज चाहिँ हजुरआमालाई मैले मरेको मान्छे घर पुर्याइदिएर बाबा र म पनि गएँ।
Hello guys, it's me Rajesh Terai. Welcome to my new day, new vlog. आज चाहिँ हजुरआमा र म भएर मान्छे मरेको घर जाँदैछौँ। पहिला सुरु चाहिँ फुफू घर आएको। म चाहिँ दोकान आएको भान्जा भान्जीलाई चिज बल र फ्रुटी किन्नको लागि। चिज बल फ्रुटी किनिसकेको छु। खाना खाँदैछु अहिले चाहिँ मैले। हजुरआमाले चाहिँ खाना खानु भएन। दिदी र म चाहिँ भान्जालाई लिनको लागि आएको भान्जाको स्कुल। हामी चाहिँ अलि छिटो आएको भएर एकछिन कुर्नु पर्यो। हामी चाहिँ भित्र आएको, भान्जालाई लिनको लागि जाँदैछौँ भान्जाको क्लासतर्फ। भान्जा भट्टा पनि आइपुगिसक्यौँ हामी भने भान्जा त खाजा खाँदै हुनुहुँदो रहेछ। घर आइसकेर म चाहिँ चिसो खाँदैछु। भेना र म भएर हाट बजार आएको भाले लिनको लागि। दुईटा भाले लिएर घर आइपुग्यौँ। हजुरआमा त मस्त निदाउनु भयो। म चाहिँ लाङखुटे मार्दै बसिरहेको छु। भान्जालाई लेख्न सिकाउँदैछु। अहिले चाहिँ हामी जुन ठाउँमा जाने भनेर आएको त्यही ठाउँमा जाँदैछौँ। हजुरआमाको बहिनीको घर बाटोमै पर्दो रहेछ, त्यही भएर पसेको हामी चाहिँ एकछिन। जाँदैछौँ हामी फेरि। घाम पनि डुब्न लागिसक्यो, रात पनि पर्न लागिसक्यो। छिटो छिटो मलाई घर पनि फर्किनु पर्ने छ नि त, त्यसैले छिटो छिटो जाँदैछौँ। यो साइडमा टिने टिनले बारेको देख्न सक्नुहुन्छ नि, यो चाहिँ रङ्गशाला हो। हामी चाहिँ रङ्गशाला हुँदै जाँदैछौँ। हजुरआमालाई पुर्याउनु पर्ने ठाउँमा पुर्याइदिएर म चाहिँ घर फर्किँदैछु। अनि आज चाहिँ नेक्स्ट डे हो। बाबा र म भएर जान लागेको छौँ हिजो हजुरआमालाई पुर्याइदिएको ठाउँमा। फुफू घर आइपुगेको, किनकि मेरो हिजो घडी छुटेको थियो नि त, त्यही घडी लिनको लागि। अगाडि देख्न सक्नुहुन्छ, बाबाले मलाई कुरिराख्नु भएको छ। अहिले चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ बाटो अल्मलिएर कुन चाहिँ कम्पनी कतातिर बाटो नभएको ठाउँमा पो आइपुग्यौँ त। मेन हाइवे निस्किसकेपछि चाहिँ मैले बाटो चिने। बस्दा बस्दा झ्याउ लागेर फेरि डुल्नलाई हिँडेको। बाबाले बाइक नै लिएर जानुभयो, को साथीलाई लिन जानु पर्यो भनेर। देख्न सक्नुहुन्छ कति धेरै मान्छे आएको छ भनेर। घाम भने यति ठुलो चर्केको छ नि, गर्मीले प्याक प्याक्ती भएको छौँ हामी चाहिँ। मान्छेहरू नुहाएर फर्किँदै हुनुहुन्छ। यहाँ शीतल भएर हामी चाहिँ यहीँ बसिराखेको छौँ। मैले चाहिँ धेरै गर्मी भएर ज्याकेट खोलिदिएँ अनि सर्टको टाक पनि खोलिराखेको छु। म भने गेटबाट बास निकालेको हेरिराखेको छु, बाटोमा हिँडेको मान्छेहरूलाई हेरिराखेको छु, किनकि नेट छैन नि त यहाँ, त्यसैले। माथि आकाश हेर्दै म त सुत्न पो थालेँ। अब नेट छैन अनि के गर्दै बस्ने त। मस्त सुतेर उठेर मुख धोएर फ्रेस भएर अहिले फेरि हामी जाँदैछौँ खाना खानको लागि। खाना लिइसक्यौँ र अहिले चाहिँ हामी खाना थालेको। हामीलाई थप पुरी लिएर आइदिनु भयो फुफूले। घाम भने यस्तो चिरिक्क चर्केको छ नि, हामी रुखको छारीमा बस्दा पनि अलिअलि घामको राफ आइराखेको छ। बाबा साथी लिएर आइपुग्नु भयो र अहिले बाबाले आफैले पस्किँदै हुनुहुन्छ खाना आफ्नो लागि। मैले चाहिँ खाना खाइसकेर अहिले हात पनि धोएर बसिराखेको छु। बाबाको साथीलाई पुर्याउन जाँदैछौँ हामी। अङ्कलको घर पनि आइपुग्यो र अहिले चाहिँ हामी अङ्कलको घरभित्र प्रवेश गर्दैछौँ। अङ्कललाई गर्मी भयो भनेको त सानो पङ्खा फनन्नै घुमाइदिनु भयो। डिप फ्रिजमा राखेर आइस जमाएको पानी पो दिँदै हुनुहुन्छ हामीलाई त खानालाई। घरकै दही हो, खाने हो भन्दै सोध्दै हुनुहुन्छ। अनि हुन्छ बनाइदिनु त भन्दैछौँ हामीले चाहिँ। दहीलाई त पुरै लप्सी जस्तो बनाइदिनु भएको छ। यो अङ्कलले फेरि बाबासँग बोल भन्दै मलाई ल्याङ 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 गर्नुभयो। एकछिन मजाले बसेर जान लागेको अहिले चाहिँ हामी। हजुरआमालाई हामी गएको भनेर अहिले चाहिँ निस्किन लाग्दैछौँ हामी। फेरि फुपू घर आइपुग्यौँ, भान्जालाई देख्न सक्नुहुन्छ। अहिले चाहिँ घर पनि आइपुगिसक्यौँ र आजको लागि यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु।